यस प्रथम वडा अधिवेशनको अध्यक्षता ग्रहण गरिरहनुहुने वडा कमिटीका अध्यक्ष विनोद न्यौपानेज्यू, यस अधिवेशनका प्रमुख अतिथि प्रदेश कमिटी सदस्य चिरञ्जीवी भट्टराईज्यू, जिल्ला कमिटीमा रहनुहुने जिल्ला कमिटीका सदस्यज्यूहरू, नगर कमिटीमा रहनुहुने सदस्यज्यूहरू, सदस्य कमिटीहरू, यस कार्यक्रममा पाल्नुहुने यस वडाका अग्रज नेता अभिभावकज्यूहरू, कार्यकर्ताज्यूहरू, हाल कमिटीमा रहनुहुने सम्पूर्ण कमिटीका कमरेडहरू र हाम्रो पार्टीलाई, यस पार्टीलाई माया गरेर हरदम साथ दिन तयार रहनुहुने शुभचिन्तकजीहरू लगायत प्रहरी प्रशासनका साथीहरू, पत्रकार मित्रहरू आउनुभएको छ भन्ने मलाई लागेको छ, सायद उहाँहरू पनि हुनुपर्ने पत्रकारज्यूहरू लगायत सम्पूर्ण 3 नम्बर वडावासीहरूलाई सर्वप्रथम म न्यानो अभिवादन सहित लाल सलाम टक्र्याउन चाहन्छु। अब बोल्न त धेरै कुराहरू आउँथ्यो होला, तर मलाई धेरै कुरा बोल्न सुरुमै चाहिनँ, किनभने समय धेरै बितिसकेको छ, हामीले ढिलो पनि गरेका छौँ। म तपाईँको समयलाई धेरै खर्च नगरी केही कुराहरू चाहिँ राख्नु अनुमति चाहन्छु। अघि उद्घोषक मित्रले बौद्धिक नेता भन्दै गर्दा अब अप्ठ्यारो चाहिँ पऱ्यो, कसरी बोलौँ के बोलौँ, तैपनि अब बिस्तारै लाउनुपर्छ। मैले अब कुराहरू यहाँ उठ्दै थिएँ, अब बौद्धिक भइकन मैले पनि जवाफ त दिनुपर्छ जस्तो लाग्छ। अधिवेशन किन प्रथम? अघि मनोज कमरेडले भन्नुभएको कुरा पनि हो, त्यसैलाई अलिकति पुष्टि गर्दै अलिक थप व्याख्या गर्दै मभन्दा बढी चाहिँ अब हाम्रो प्रमुख अतिथिले नै प्रश्न पार्नुहुनेछ। मैले जानेसम्मको कुराहरू यहाँहरूलाई राख्न चाहन्छु। नेपालको संविधान जारी भइसके पश्चात हाम्रो देशको संरचना परिवर्तन भएको छ है, केन्द्र, प्रदेश र स्थानीय निकाय। यो परिवर्तन पश्चात चाहिँ पार्टीको अहिले गतिविधि जुन भइरहेछ यसलाई चाहिँ अब त्यो परिवर्तन पश्चातको पहिलो अधिवेशनको रूपमा चाहिँ हेरिन्छ। यो चाहिँ हाम्रो 78/7/4 गतेको दिन, अस्तिको दिन केन्द्रीय कमिटीको बैठक बसी निर्णय गरेर सर्कुलर गरिएको छ। त्यसमा चाहिँ संविधान जारी पश्चात भएको राज्य संरचना पुनर्संरचना पश्चातको अधिवेशन भएकोले यो पहिलो अधिवेशन हो। यो अहिले हाम्रो मात्रै पहिलो अधिवेशन होइन, वार्डैभरिका, देशैभरिका सबै वार्डहरूको चाहिँ कमिटी पहिलो नै लेखिएको छ। हरेक फेसबुकमा देख्न सक्नुहुनेछ, प्रचार प्रसार गरेका कमिटीहरूको चाहिँ पहिलो प्रथम अधिवेशन नै वडा अधिवेशन नै भनेर लेखिएको छ। यो आज एकैचोटि देशभरि, अब हामीसँग चाहिँ त्यो साधन स्रोत रहेन, हामी सकेनौँ, त्यसमा म क्षमा याचना गर्न चाहन्छु। हाम्रो पार्टीका सदस्य अध्यक्ष केपी ओलीज्यूले भर्चुअल माध्यमबाट देशैभरि चाहिँ सम्बोधन गरिराख्नु भएको छ। हामीले त्यो कुरा यहाँहरू समक्ष राख्न सकेनौँ, त्यसको लागि क्षमा याचना गर्न चाहन्छु। अब यहाँहरू समक्ष यतिको पार्टीलाई माया गरेर पाल्नुहुने कार्यकर्ता, अग्रज नेताहरूको उपस्थितिमा मैले राख्नुपर्ने कुराहरू, वडाका गतिविधिका कुराहरू राख्नुपर्छ भन्ने मैले महसुस गरेको छु। केन्द्रका कुरा, प्रदेशका कुरा, यी कुराहरू हाम्रा अतिथिज्यूहरूले, मभन्दा माथिका उपल्लो कमिटीका नेताज्यूहरूले राख्नु नै हुनेछ। जिल्लाको कुराहरू जिल्लाकै नेताहरू राख्नुहुन्छ, केन्द्रका कुरा केन्द्रकै प्रदेशकै नेताहरू राख्नुहुन्छ, केन्द्रका कुरा प्रमुख अतिथिले राख्नु नै हुनेछ। म चाहिँ नितान्त हाम्रो यस वडाका कुराहरूलाई अलिकति समेट्न चाहन्छु, अघि आएका उठेका कुराहरूलाई पनि अलिकति समेट्न चाहन्छु। म पनि भर्खरकै केटो हुँदादेखि नै यस पार्टीको सिपाही भएर कुदेको मान्छे, धेरै कुराहरू देखेको छु, बुझ्ने प्रयासमा रहेको छु। साँच्चै भन्दा मैले आफूले सुरुमा पार्टी प्रवेश गरेको अनुभूति मलाई विद्यार्थी हुँदैदेखि विद्यार्थीको राजनीतिमा प्रवेश गरेको कुरा म आफूले स्मरण गर्न चाहन्छु। स्कुलदेखि नै म पहिले साथीहरूसँग नेता हुने हो भन्ने अभिव्यक्ति जारी गर्थेँ। मेरो अब क्लास फ्रेन्ड पवित्रा मित्र यही हुनुहुन्छ होइन, उहाँहरूसँग भन्दाखेरि नेता हुने हो भन्ने नै मैले पहिलेदेखि नै भन्थेँ। तर पेसाले गर्दा, शिक्षण पेसामा लागेकोले गर्दा केही समय गाउँको सेवामा, गाउँको पार्टीका गतिविधिमा सहभागी हुन सकिनँ। त्यसको लागि अब मैले के भन्नु होइन, परिस्थिति त्यस्तै गर्यो। अब 3 नम्बरको राजनीतिक गतिविधिमा, 3 नम्बरको सामाजिक सेवाको काममा, 3 नम्बरको विकास निर्माणका गतिविधिमा आफूलाई सक्रिय रूपमा, प्रभावकारी रूपमा उपस्थित जनाउने यहाँहरूसँग बाचा गर्दै 3 नम्बरको पार्टीको गतिविधिमा मेरो महत्त्वपूर्ण योगदान रहनेछ भन्ने प्रतिबद्धता पहिले जनाउन चाहन्छु। मैले सक्रिय रूपमा हिँड्न थालेको 1.5-2 वर्ष जति झन्डै झन्डै भयो। नेकपा हुँदादेखि नै म पहिले नै नगर कमिटी सदस्य भइसकेको मान्छे, एकीकृत पार्टी हुँदाखेरि नेकपाको वडा कमिटी सदस्यमा झारिदिनु भएछ। पार्टीले दिएको जिम्मेवारी हो भनेर मैले एकदम सहज स्वीकारेर नगर कमिटीको सदस्य भइसकेको मान्छे पनि वडा कमिटी सदस्य बस्न तयार भएर गतिविधिमा संलग्न हुन थालेको 1.5 वर्ष बिते, 1.5-2 वर्ष जस्तो बितेछ। यो बिचमा गाउँलाई बुझ्ने, गाउँका गतिविधिलाई हेर्ने महत्त्वपूर्ण मौका अवसर प्राप्त भएको छ मलाई। यो अवसरलाई मैले पनि सकेसम्म सदुपयोग गर्ने प्रयासहरू गरेँ। अब म मेरा व्यक्तिगत कुरा भन्दा पनि ती गतिविधि गर्दा देखिएका कुरा, अग्रजहरूको कुरा अघि राख्दै हुन्थ्यो। अग्रजहरूले कसैले गुनासो पोख्दै हुन्थ्यो, कसैले समस्याका समाधानका कुराहरू गर्दै हुन्थ्यो। यी कुराहरूलाई म पनि अलिकति कोट्याउन चाहन्छु। नेकपा हुँदैदेखि मैले यो गतिविधिलाई अगाडि बढ्न दिनु हुँदैन भनेर हाम्रो त्यस बेलाका अध्यक्ष कमरेडलाई, सचिव पवित्रा कमरेडलाई बारम्बार घचघच्याउने, सहयोग गर्ने कामहरू मैले गरेको छु। वास्तवमा अग्रजहरूको विवाद हो कि गुनासो हो, म बुझ्नै सक्दिनँ। लामो समय हेर्छु, धेरैतिर कुराहरू आउँछन्, गुनासोकै कुरा आउँछन्। अब गुनासो गर्ने ठाउँ कहाँ? हामी त भर्खरकै कार्यकर्ता, उहाँहरूभन्दा जुनियर कार्यकर्ता, हामीले के समस्या समाधान गरौँ उहाँहरूको? अब त्यो समस्या कस्तो छ? माथिल्लो कमिटीका साथीहरूको समस्या छ। माथिल्लो कमिटीको साथीहरूको समस्या वडामा ल्याएर आफूभन्दा जुनियर कार्यकर्तामा पोखेर आफूभन्दा जुनियर चाहिँ कार्यकर्ताको भावनामा असर पुर्याएर निराश बनाएर पार्टीको गतिविधि अगाडि बढ्दैन कमरेडहरू। अब म विनम्र अनुरोध गर्न चाहन्छु अग्रज कमरेडहरूलाई, हामी सिक्दैछौँ, हामी अगाडि बढ्दैछौँ, यहाँहरूको साथ सहयोगको आवश्यकता छ। तपाईँहरू साथ सहयोग दिनुहोस्, हामी अगाडि बढ्छौँ, गाउँलाई अगाडि बढाउँछौँ, पार्टीलाई अगाडि बढाउँछौँ, भोलिको निम्ति जितको आधार तयार गर्छौँ, जित सुनिश्चित गर्छौँ र जितेर देखाउँछौँ। तर साथ तपाईँहरूको चाहिएको छ। के तपाईँहरू अब साथ दिन सक्नुहुन्न हामीलाई? मलाई लाग्छ त्यो परिकल्पनै गर्न सक्दैन, यहाँहरूले पक्का दिनुहुनेछ। म एकदम पूर्ण विश्वस्त छु। तपाईँहरू मलाई गाली गर्नुहोस्, 10 चोटि गाली गर्नुहोस्, तर साथ दिनुहोस्। तपाईँको साथ चाहिएको छ मलाई। कोठा थुनेर गाली गर्नुहोस्, हामीले गल्ती गरेछ भने एक झापड दिए हुन्छ, गाउँकै सानो कान्छो भाइ हो म पनि। हामीलाई तपाईँहरूको मार्गनिर्देशन चाहिएको छ, मार्गनिर्देशन दिनुहोस्। हामी त्यसलाई अवलम्बन गरेर यस 3 नम्बरमा हाम्रो पार्टीको जित सुनिश्चित गराउन चाहन्छौँ, जितको निम्ति लागि परेका छौँ। अघि मनोज कमरेडले भने जस्तै उम्मेदवार को उठ्छ छोडिदिनुहोस्, जित सूर्यको हुनुपर्छ, जित नेकपा एमालेको हुनुपर्छ। हो, यसको लागि तपाईँहरूले अब आज उपरान्त हिजोका मनमा रहेका तिता मिठा तिक्तता जे जे छन् तिनलाई पोको पारेर मलाई दिनुहोस्। आजबाट म लगेर बुढी खोलामा लगेर त्यसलाई चाहिँ के के गर्नुपर्छ ती सबै थोक गरेर भोलिदेखि तपाईँहरूको सही मार्गको पालना गर्दै यहाँको नेतृत्वलाई अब बन्ने कमिटीलाई गाइडेन्स गर्दै 3 नम्बरको चुनावी मैदानमा जित सुनिश्चित गर्दै 3 नम्बरको समग्र विकासको निम्ति महत्त्वपूर्ण योगदान दिनको निम्ति हरदम लागि पर्नेछु। म कुनै पनि पदको आशा त्यति धेरै गर्दिनँ। मैले पहिले पनि म म एउटा स्मरण गर्न चाहन्छु मेरो व्यक्तिगत कुरा नितान्त। नगर कमिटीको अधिवेशनको बेलामा म एउटा विद्यार्थी शाखाबाट प्रतिनिधि भएर पुगिसकेँ, नाम टाँसिसक्यो, प्रतिनिधि हो, अधिवेशन रोकियो। किन रोकियो? हाम्रै कारणले। विद्यार्थीमा विवाद आयो, मेरो एउटा साथी र म बिचको विवाद आयो अरे म प्रतिनिधि छनौट भएर गइसकेको मान्छेलाई अब त्यो हलबाट अर्को मान्छे ल्याउन ब्याक गराउनु पर्यो अरे। अलि माथिबाट खोइ कता कता निर्देशन आएछ, मलाई ब्याक गराउने पहल गरियो। मैले अब राम्रै खटे जस्तो लाग्थ्यो, यहाँ त गाउँमा म त्यति खटेको होइन, पहिले विद्यार्थी राजनीति गर्थेँ। मैले विद्यार्थी जनता क्याम्पसमा दुई दुईचोटि सोभी सञ्चालन, सोभीको चुनाव निर्वाचन परिचालन कमिटीको संयोजक भएर दुईटा चुनाव जिताएको छु। चुनावी अभियान के हो, चुनावी रणनीति के हुन्छ, त्यो राम्रोसँग मैले त्यहाँ बुझ्ने अवसर प्राप्त गरेको छु। त्यत्तिको मान्छेलाई नगर कमिटी सदस्य नलगेर मभन्दा जुनियर साथीलाई चाहिँ मलाई विस्थापित गरेर प्रतिनिधिलाई पनि क्यान्सल गरेर हलबाट निकाल्नु। हाम्रै अब इटहरीका नेताहरू हुन्छ, उहाँहरू अहिले ठुल्ठुला नेताहरू हुन्छ, म त्यस्तो गुनासो कहिले पनि गर्दिनँ उहाँहरूसँग। मलाई निकाल्नुभयो, किन निकाल्नु भने सायद पार्टीलाई मेरो आवश्यकता थिएन होला, त्यही भएर म निक्लेँ। म इज्जत आनन्दले त्यहाँबाट निक्लेर गएँ। अब जब हाम्रो ठाउँमा, हाम्रो गाउँमा पार्टीलाई मेरो आवश्यकता परेको हो कि भन्ने महसुस गरेर मैले राजनीतिमा, गाउँको राजनीतिमा आउने निर्णय गरेर म गाउँको राजनीतिमा सरिक भएको हो। किन मेरो आवश्यकता पर्यो, म यहाँहरू समक्ष आफूले प्रश्न गर्न चाहन्छु। 3 नम्बरको राजनीति हरेक दिन कमजोर भएको कुराहरू सुनिन्छ। ए 3 नम्बर पार्टीमा भाँड भैलो छ भन्ने सुनिन्छ। 3 नम्बरमा भोलिको निम्ति नेतृत्व गर्ने युवा छैन आदि इत्यादि यस्ता कुराहरू अनर्गल प्रचारहरू सुनिन्छ। ती कुराहरूलाई अब कसरी चिर्ने त? 3 नम्बर नेकपा एमाले कसरी शक्तिशाली बनाउने? 3 नम्बरको पार्टीलाई समग्रमा इटहरीमा मात्रै नभएर राष्ट्रमै चिनाउने एउटा नेतृत्व कसरी जन्माउने त भन्ने विषयवस्तु बढी चिन्ता लागेर म पनि अब नेता हुन्छु। मैले विद्यालय तमै भन्ने गरेको थिएँ, म नेता हुन्छु, पछि गएर नेता बन्नेछु भनेर, अब म नेता बन्छु भनेर मैले नेता बन्ने प्रण गरेर गाउँको राजनीतिमा इटहरीको नगर कमिटीबाट गलत्याएर निकालेको एउटा कार्यकर्ता गाउँको आधारभूत तह गाउँ कमिटीमै, वडा कमिटीमै भए पनि बस्छु भनेर म वडा कमिटी सञ्चालन गर्न, वडा कमिटी गतिविधिमा सरिक हुन, वडालाई उकास्न भनेर आएको। म यहाँहरूसँग गलत अर्थमा नबुझिदिनु हुन अनुरोध गर्न चाहन्छु। साँच्चै भन्दा 3 नम्बरको पार्टीलाई युवा नेतृत्वको, युवा जुझारु युवाहरूको आवश्यकता भएको महसुस गरेर मैले पनि यहाँनिर पाइला चाल्ने प्रयास गरेको हुँ। यहाँहरूले साथ सहयोग दिनुहुनेछ भन्ने आशा लिएको छु, अपेक्षा गरेको छु। मलाई बडो आनन्द लाग्छ, किनभने अहिलेसम्म गतिविधि यहाँहरूले अत्यन्त उत्साहजनक तरिकाले साथ दिनुभएको छ। त्यसको अहिले ज्वलन्त उदाहरण यो हल पनि हो। साँच्चै भन्दा नेकपा हुँदाखेरि एकीकरण भइसके पश्चात यही ठाउँमा हामीले कार्यक्रम गर्दा 10 जना 15 जनासँग भेला गरेर हामीले कार्यक्रम गर्नुपर्ने स्थिति थियो। त्यो स्थितिलाई आज 10देखि बढाउँदै बढाउँदै आज सायद 200 भन्दा बढी तपाईँहरूको चाहिँ सहभागितामा यो भव्य वडा अधिवेशन हामी सम्पन्न गर्न लागिरहेका छौँ। यही बिचमा मैले आफूले गरेका यो कुराहरू, हाम्रो कमिटीका अग्रज साथीहरूले गरेका योगदानका कुराहरू, यसले नै गर्दा यो सम्भव भएको भन्ने मैले महसुस गरेको छु। अब मैले पुनः एकचोटि आग्रह गरेँ अग्रज नेताहरूलाई, अग्रज बुवा आमा अभिभावकजीहरूलाई, मैले अघि पनि भने जस्तै तिता मिठा कुराहरूलाई अब छोडौँ। अब हामीले सम्हालेर तपाईँहरूको सही निर्देशन हामीलाई प्राप्त होस्, अब आउने एउटा कमिटीलाई प्राप्त होस् र त्यसबाट अगाडि बढ्ने कुराहरू हामी गर्नेछौँ भन्ने कुराहरू राख्न चाहन्छु। अब चुनावको कुराहरू गर्दा चुनावी कुराहरू पनि आए उठेका छन्। चुनावका कुरा गर्दा ठाउँ ठाउँमा म पनि हिँडेँ, गाउँ डुलेँ, डुल्दाखेरि केही पनि धेरै विपक्षीका साथीहरूको मुखबाट चाहिँ मैले के सुनेको छु भन्दाखेरि एमालेमा शक्तिशाली मान्छेहरू छन् तर नमिलेका कारणले गर्दा हामीलाई फाइदा भइरहेको छ भन्ने कुरा सुन्छु। अर्को कुरा, हाम्रै केही साथीहरू चाहिँ हाम्रो पार्टीमा चाहिँ नेतै छैन। किन छैन हाम्रो पार्टीमा नेता? 101 छन् तर हामी विश्वास गर्न सकिरहेका छौँ।
छैनौँ। त्यो विश्वास गरिदिनुहोस्। अब आउने अब बन्ने कमिटीका हाम्रा वार्डका नेताहरूलाई विश्वास गरिदिनुहोस्। तपाईँहरूले विश्वास गरिदिनुहोस् र गरिदिनु भयो र साथ दिनुभयो भने काङ्ग्रेसका भन्दा अब्बल क्वालिफाइड बौद्धिक युवा नेताहरू हाम्रो पार्टीमा भएको हुँदाखेरि अहिले काङ्ग्रेसले चुनाव जितेर जुन तरिकाले वडा सञ्चालन गरिरहेको छ त्योभन्दा निकै गुणा राम्रो वार्ड चलाउन सक्ने हैसियत भएका नेताहरू तयार हुँदैछन् यहाँ। मात्र तपाईँहरूको साथ सहयोगको खाँचो छ। अब तपाईँहरू सहयोग गर्ने कि नगर्ने एकचोटि भनिदिनुहोस्, गर्ने कि नगर्ने? हो, यति कुरा तपाईँहरूले भनिदिनु भयो भने अब बालकृष्ण विष्ट हुन् कि अर्को चन्द्र विष्ट हुन् कि इन्द्र विष्ट हुन्, अब 3 नम्बरमा चुनाव जित्नेवाला छैनन्। खुसुक्क भएर भनिदिनु भयो हुन्छ अर्को पार्टीका साथीहरूलाई। चुनाव हामीले जितिसक्यौँ, यही उपस्थितिले भनिसक्यो। 10 जना भेला गर्न नसक्ने आज हामी 200 जना भेला भएको छौँ। चुनाव त त्यसै जितिसक्यौँ। अब मात्र प्रक्रियामा छ। जसरी बच्चा जन्मिन 9 महिना प्रक्रिया पर्खनुपर्छ, त्यसरी नै यस वार्डको चुनाव जित्न अब हामीले समय मात्रै पर्खिने, चुनाव हामीले जितिसकेका छौँ। तपाईँहरू आत्मविश्वासका साथ लिएर जानुहोस्, तपाईँहरू मनमा ढुक्क भएर जानुहोस्। आफू वरिपरिका छर छिमेकी इष्टमित्र साथीहरूलाई यही कुरा सूचना लिएर जानुहोस्, यही कुरा चाहिँ जानकारीको रूपमा छर्नुहोस्, बाँड्नुहोस्। जति तपाईँहरूले बाँड्नुहुन्छ हरेक 1 2 गर्दै गाउँभरि यो कुरा फैलिनेछ अनि हाम्रै जित अवश्य हुनेछ, त्यसमा कुनै दुई मत छैन। अब यी कुरा गर्दा गर्दै मैले गाउँको साङ्गठनिक कुराहरूलाई पनि अलिकति राख्न चाहेँ। हामीले यस कमिटी बने पश्चात यो कमिटीले गरेका कुराहरूलाई अहिले प्रतिवेदन अध्यक्ष कमिटीले पनि राख्नुहुनेछ। त्यो गर्दै गर्दा मलाई भन्न मन लागेको कुरा चाहिँ के हो भने यो अहिले हामीले एउटा गर्नुपर्ने नितान्त काम देखेको यो टोल, यो वार्ड कमिटी निर्माण पश्चात एउटा प्रशिक्षणात्मक कार्यक्रम चाहिँ हामीले गर्नु जरुरी छ। किन जरुरी छ भन्दाखेरि हामी अलिकति भुत्ते हुँदैछौँ कि कम्युनिस्ट पार्टीका कार्यकर्ता, कम्युनिस्ट पार्टीका नेता वैचारिक रूपमा शक्तिशाली हुनुपर्छ, विचारले परिवर्तन गर्न सक्ने हुनुपर्छ। हामी नै वैचारिक रूपमा सशक्त हुन सकेनौँ। पार्टीको नीति सिद्धान्त, पार्टीका साङ्गठनिक स्वरूपहरू यी कुरा बुझ्न सकेनौँ भने अनि हामीले कसरी कम्युनिस्ट भएर कम्युनिस्टका गतिविधिलाई अगाडि बढाउने? मलाई अघि यहाँ अप्ठ्यारो लागिरहेको थियो। म पनि आफूलाई कम्युनिस्ट कार्यकर्ता भन्दै गर्दा यो अन्तर्राष्ट्रिय गीत बिर्सिसकेको छ, धेरै भन्न सकिएन, अहिले बिर्सेछ क्या, धेरै भएछ गाउन छोडेको, किन त्यो अभ्यासै गरिएन बिचमा है, अभ्यासै भएन। मैले यतापट्टिबाट धेरै सायदै कमैको मुख चलेको थाहा पाएँ होला, अनुभूति गरेँ होला, सुन्नु सिवाय केही थिएन। यताबाट एक दुईवटा मुख चले, मैले पनि जानी नजानी अलिअलि कनिकुथे गरेँ होइन। किन यो भइरहेछ भन्दा हामीमा प्रशिक्षण छैन। अब प्रशिक्षणको खाँचो छ हामीलाई। हामी भुत्ते हुँदैछौँ, हामी तिखारिनु छ, हामीले सशक्त वैचारिक क्षमताको विकास गर्नुपर्नेछ, अनि मात्र हामी राजनीतिक गतिविधिमा प्रभावकारी रूपमा अगाडि बढाउन सक्छौँ। यो गतिविधि अब आउने कमिटीले गर्नेछ भन्ने मैले पूर्ण अपेक्षा लिएको छु, आशा लिएको छु। अब समय धेरैले थोरै बोल्छु भने, तर धेरै बोले तपाईँहरूलाई चाहिँ गाली गर्नुहुन्छ र डर लागिरहेछ, गाली नगर्नुहोस्। तपाईँहरूको मनमा लागेको कुरा भनिहालेँ। मैले अघि आशा गरेको छु साथ सहयोग दिनुहुन्छ, मेरा कुरा पनि सुनिदिनु भएको छ भन्दै मनमा लिएर मनन गरेर अगाडि बढिदिनुहुन्छ भन्ने आशा अपेक्षा गर्दै बोल्नु त धेरै कुराहरू छन्, अझै बोल्ने पनि एक दुई घन्टा बाँकी नै छ, वडाइका कुरा धेरै बाँकी छन्। ती कुरा पछि पछि अर्को अर्को जम्का भेटमा फेरि एक दुई कुरा राखौँला। अहिले चाहिँ समयलाई मध्यनजर गर्दै यस अधिवेशनको पुनः सफलताको कामना गर्दै अब आउने कमिटी चुस्त दुरुस्त राम्रो, अघि मैले भने जस्तै वैचारिक रूपमा सशक्त, भोलिको निम्ति 3 नम्बरको गतिविधिलाई उत्कृष्ट रूपमा अगाडि बढाउन सक्ने, विशेष गरी जोस जागर र युवाहरूको उपस्थिति पनि बाहुल्य रहोस्। महिलाहरू एकदम न्यून छ हाम्रो वडामा, उपस्थिति न्यून भएको देखिरहेको छु। मैले पटक पटक महिलाहरूलाई अगाडि बढाउने कुराहरूमा धेरैचोटि प्रयास पनि गरेको छु।
एउटा महिलाहरूको उद्यमी समूह खडा गरेर हाम्रो पवित्र अध्यक्ष हुनुहुन्छ। फुल खेतीको अभियान, महिलाहरू स्वरोजगार हुनुपर्छ भन्ने उद्देश्यका साथ फुल खेतीको अभियानलाई पनि मैले राम्रोसँग निहालेर साथ सहयोग गर्ने अवसर प्राप्त गरेको छु। महिलाहरूलाई अगाडि बढाउनुपर्छ अब भन्ने मेरो त्यो एउटा धारणा हो। त्यसैले महिलाहरूको पनि उल्लेख्य रूपमा यस कमिटीमा समावेशिता होस्, अब विभिन्न समावेशिता कुरा पनि लागू होस्। हामीले सबै कुरा मिलाएर लिएर चुस्त दुरुस्त सङ्गठित शक्तिशाली वडा कमिटीको निर्माण होस् भन्ने कामना गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। अभिवादन, लाल सलाम।